दर्शकवृन्द, म यति बेला बबई गाउँपालिका वडा नम्बर 1 सिमलकुनामा छु। यहाँका आम नागरिकले यति बेला एउटा मुद्दा उठाइराख्नु भएको छ। हामी फागुन 21 गते आउने चुनावमा सहभागी हुँदैनौँ, चुनाव बहिष्कार गर्छौँ भनेर हालेपछि यहाँका आम नागरिकको पीडा बाहिर आएपछि वास्तविक के छ त भनेर हामी पनि यति बेला यही फिल्डमा बुझ्नको लागि आएका छौँ र यहाँको सबै कुरा बुझ्यौँ। र मेरो पछाडि देख्न सक्नुहुन्छ यो विद्यालय रहेछ, यहीँ रहेछ गएर भोट हाल्ने ठाउँ यहीँ हो। फागुन 21 गते अन्य देशहरूमा अन्य ठाउँहरूमा भोट हालिन्छ, चहल पहल हुन्छ, तर यो त्यति बेला भने यो सुनसान हुन्छ। यो मैले भनेको होइन, यहाँका आम नागरिकहरू भन्दैछन् हामी त्यो ठाउँमा गएर भोट हाल्दैनौँ भन्दै हुनुहुन्छ। र त्यो विद्यालय हो, त्यो विद्यालयको अवस्था सायद त्यहाँका विद्यार्थीहरूले पाउनुपर्ने सेवा सुविधा पनि पाएका छैनन् जस्तो लाग्छ मलाई यहीँबाट हेर्दाखेरि पनि। भर्खरै रहेछ उहाँहरूले एउटा सोलर भने गाउँपालिकाले दिएको रहेछ, त्यसबाट थोरै काम त भइरहेको रहेछ। अहिलेको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, घर घरमा नेट छ, एकैछिन पनि बत्ती जाँदाखेरि हामीलाई कति पीडा हुन्छ त्यो सबैलाई थाहा छ। तर यहाँका आम नागरिकले अहिलेसम्म पनि भने जस्तो सेवा सुविधा त परिजाओस्, आफूले पाउनुपर्ने अति आवश्यक सेवा सुविधाबाट पनि वञ्चित छन् यो ठाउँका आम नागरिकहरू। यो बबई 1 सिमलकुना हो। यो सिमलकुनाको मात्रै होइन, बबई 1 को मात्रै होइन, बबई 7मा पनि त्यस्तै छ, मलैमा पनि त्यस्तै छ। यहाँ एउटा फोनको कुरा गर्न पनि माथि डाँडामा जानुपर्छ, इन्टरनेट त परको कुरा भइहाल्यो। अनि अहिलेसम्म पनि बत्ती छैन। र देशले के भन्छ भने हामीले आफ्नो देशमा पर्याप्त भएर बाहिर लाइन बेच्छौँ, बेचिरहेका छौँ भन्छ। आफ्नो देशमा पुऱ्याएर त होला नि बेचेको, तर यहाँ अहिलेसम्म पनि अन्धकार छ। र ठाउँ ठाउँमा कुरा आइरहन्छ खरको छाना मुक्त गऱ्यौँ भनेर, तर यहाँको अधिकांश घरहरू पुरै घरहरू नै खरै खरको हामीले देख्न पायौँ। साँच्चीकै यहाँसम्म आउँदाखेरि म यति भावुक भएँ, मलाई यति पीडा देखेँ मैले। म पनि यस दाङ क्षेत्र नम्बर 3 को हुँ भन्दा मलाई पनि दुःख लाग्यो, मलाई पनि लाज लागेर आयो। अब तपाईँहरू बारम्बार यो क्षेत्रबाट उठेर जितेर जाने नेताहरूलाई अझै पनि लाज लागेन, यहाँको आँसु देख्नु भएन, यहाँको पीडा देख्नु भएन। पटक पटक यही ठाउँमा आएर हामीलाई जिताइदिनुहोस् भन्दै नमस्कार गरेर तपाईँहरूले भोट लिएर जानुभयो, तर यो ठाउँको पीडा भने देख्नु भएन। म एक दिन आएँ, म पनि आएको थिएन, मलाई पनि दुःख लाग्यो, मलाई पनि थाहा थिएन यतिसम्म पनि पीडा छ हाम्रो बबई गाउँपालिकामा भन्ने मलाई पनि थाहा थिएन। जब म यहाँ आएँ साँच्चै म पनि भावुक भएको छु। तर बारम्बार तपाईँहरू एउटा म यो ठाउँ बनाउँछु, क्षेत्र बनाउँछु भनेर गएकालाई लाज पनि लागेन, पीडा पनि भएन। वास्तविक पीडा अब कसले यो जिम्मा लिने भन्ने चासोको विषय छ। अब हेरौँ के हुन्छ। साँच्चीकै पीडा छ दाङ क्षेत्र नम्बर 3 यो सिमलकुना।